OSR Digital, entertaining the nation.
Banking partner
Global IME Bank, सबैका लागि bank.
Education partner
KIEC, abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Movie partner
पछ्याइरहन्छु तिमीलाई छाया जसरी।
सबैलाई भनिदिनु, भक्तराज आचार्य बस चढेर सपना पुरा गर्न हिँड्यो।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner Himalaya TV.
आजबाट हामी पाँचजनाको बस्ने यही हुनेछ। हामीलाई जोगाउँदै हाम्रो धन्दा अगाडि बढाउने जिम्मा नै यसको हुनेछ।
तत्काल अपरेसन गर्नुपर्छ, नत्र जे पनि हुन सक्छ। तपाईँले अपरेसनको लागि पैसा जम्मा गर्नुभयो त?
जम्मा भएको छैन सिस्टर, बुढो पैसा जुटाउँदै हुनुहुन्छ।
भर्खर त 20 लाख हात परेको छ, त्यसको 30% हिस्सा हाम्रै त हो नि। हेर्न यो साले 20 लाखको नाम सुन्न साथ कुद्दै आयो।
त्यसरी आएपछि सुरुमा निकै नरम शैलीमा प्रस्तुत हुन्छन् रे, अनि अन्तिममा बाउको बेत देखाउने तिनको बानी छ रे।
हाम्रो समय आयो, हामी परिवर्तन भयो। यसमा अनौठो मान्नुपर्ने कारण नै के छ र? बरु तिमीहरू पनि घर झगडा नगर्नु, मिलेर बस्नु।
म पनि तँसँग बोसलाई भेट्न जाने हो, जसरी हुन्छ मलाई पनि लिएर जा।
सालेलाई मारेर एक खोलामा गाडेर जानुपर्छ क्या हो? तँलाई एकचोटि भन्न लाग्दैन बोससँग भेट्नु मिल्दैन भनेर।
बाबा स्याउ ल्याउँछु भनेर जानुभएको 2 दिन भइसक्यो, अझैसम्म आउनु भएको छैन। मलाई धेरै भोक लागिरहेछ।
हामी दिदी बहिनी त के पुरै गाउँले मिलेर गए पनि त्यसलाई जित्न सकिन्न। त्यसको आँखै देख्दा डर लाग्छ।
बिहे गर्छस् मसँग?
कस्तो प्रश्न गरेर मरी, बिहे गर्छु भनौँ त कसरी भनौँ, गर्दिन भनौँ भने भड्केली भन्ने डर।
गाउँबाट उपचार गर्न भनेर ल्याएको 20 लाख रुपियाँ पैसा चोरी भयो।
भनेपछि मैले चोरेको पैसा यिनीहरूको रहेछ, अब बर्बाद नै हुने भयो। मेरो छोरीलाई बचाउनु छ भने मैले यसलाई मार्नै पर्ने हुन्छ।
अहिले हाम्रो जिन्दगी देखेर त मलाई पुरानो गीतको याद आयो। जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन। यो गीतमा ठ्याक्कै मेल खायो।
आ हुन्थे है खाओस्, आफ्नो यहाँ काम गर्दा गर्दा ज्यानै जान लागिसक्यो। 5 मिनट बसेको देख्यो कि नानीहरू यस्तो गर्नु थियो, गर्ने कि म आफै गरौँ भन्दै आइहाल्छ त्यो राक्षस नि। साँच्चै दिदी, हामी त्योसँग डराएको चाहिँ किन हौ? वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खान्छ भन्थे, यही होला होइन त?
के को मनको बाघले खानु नि, बाघ नै खोरभित्र पसिसकेको छ, अनि नडराएर भयो त? हेर बहिनी, यो बाघ अरू जस्तो होइन, निकै बलियो छ। अरू जस्तो हुन्थ्यो भने यसको कानमा समाएर कसरी बिरालो बनाउनु पर्थ्यो त्यो मलाई राम्रोसँग थाहा थियो। अहिले चुप्प लागेर बस्दा राम्रो।
म चाहिँ यसको हेपाइ सहेर बस्न सक्दिनँ है दिदी। अब म पनि मावला आमा भएको ठाउँमा जान्छु। 2-4 दिन यस्तै पेलाई खाने हो भने बाँचिँदैन।
तँ किन डराकी? अहिले चुप्प लागेर बसौँ, मौका मिल्न साथ दिदी बहिनी मिलेर एकसाथ हमला गर्नुपर्छ। हेर बहिनी, भाँडा त चम्किने गरी मस्काउनु पर्छ, बुझिस्? भात खाँदाखेरि थालमा आफ्नो अनुहार देखेन भने घरको त इज्जतै जान्छ नि।
त्यही त।
ल कस्तो कालो थियो यो कराई, हेर त सेतो सेतो भइसक्यो है। मस्का बहिनी मस्का, मजाले मस्का है। ल कस्तो राम्रो भयो, टिलिक्क टल्किने गरी मस्का।
ल, नानीहरू त अझै भाँडा माझ्दै पो रुँदो रहेछ। यति जाब भाँडा माझ्न पनि कत्रो समय लगाएको। यति काम सकेपछि एउटा अर्को काममा जानु थियो।
सकिनै लाग्यो, 20 मिनटमा त सकिहाल्छ। फेरि अर्को काम पनि बाँकी छ र?
छ नि, अर्को काम मात्र होइन, अझ धेरैवटा काम बाँकी छ। ल ठिक छ, यो भाँडा पछि आएर माझ्नु। अहिले तपाईँहरू दुवैजना मसँग हिँड्नुहोस् त।
फेरि कहाँ जाने हो र? यति भाँडा माझेर सकेर जान पाए हुन्थ्यो।
भाँडा पछि आएर माझे पनि हुन्छ, तपाईँहरू चिन्ता गर्नु पर्दैन। म आज तपाईँहरूलाई नि एक एकवटा उपहार दिँदैछु। ल जाउँ त, हिँड्नुहोस् त, उठिहाल्नुहोस्।
फेरि के उपहार हो र त्यस्तो? जाउँ दिदी, जानै पर्ने रहेछ।
ल उठ्नुहोस् उठ्नुहोस्। तपाईँहरू दुईजना म जहाँ जहाँ जान्छु मेरो पछि पछि आउने, बुझ्नुभयो नि? ल आउनुहोस्।
सुशीला, राख त।
राम, हातमा के भएको? ब्यान्डेज पनि बान्नु भएको छ त, कसरी यस्तो भयो?
यो अघि त्यहाँ बाहिर आउँदा। मैले यो कुरा यिनीहरूलाई भन्न हुन्न, यिनीहरू डराउन सक्छन्। मैले यो कुरा भने भने पैसा खोज्ने कार्यमा अवरोध आउन सक्छ। आज बेलुकीसम्म मैले केही कुरा भन्न हुन्न। आज मुख्य चोरसम्म पुग्ने कुरा छ। मैले यो कुरा गोप्य नै राख्नुपर्छ।
राम, के भन्दै हुनुहुन्थ्यो फेरि टोलाउन लाग्नुभयो त? हातमा के भएको हो र?
ए, यो हातमा अघि त्यहाँ गाडीबाट झर्दा गाडीको ढोकाले काट्यो। खासै ठुलो घाउ भएको छैन, सामान्य मात्र हो।
अलि होस पुर्याएर हिँड्नुपर्छ नि दाइ, काठमाडौँमा बसहरू धेरै हुन्छन्। आउँदा जाँदा विचार पुर्याउनुहोस् है।
ए हुन्छ हुन्छ, तिमीहरू मेरो चिन्ता नमान न, मलाई केही पनि हुँदैन।
अनि राम, पैसाको बारेमा केही पत्ता लाग्यो त? अब त्यो पैसा भेटिन्छ होला त?
तिमी चिन्ता नगर कमला, त्यो पैसा भेटिन्छ। आज बेलुकीसम्ममा त्यो पैसा हात लाग्ला जस्तो छ।
आज म त्यो पैसा लुकाएको ठाउँसम्म जाँदैछु। म पैसा लिएर मात्र फर्किन्छु।
त्यस्तो कुनै समस्या हुने ठाउँ छ भने एक्लै नजानुस् है राम। बरु पुलिसलाई पनि लिएर जानुस्। फेरि केही भइहाल्यो भने के गर्नु?
त्यस्तो केही हुन्न कमला, पुलिस लैजान पर्दैन। पुलिस लिएर गयो भने त्यो पैसा झनै फुत्किन सक्छ। म आफै गएर ल्याउन सक्छु। लगभग लगभग त्यो पैसा भेटि नै सक्यो।
मैले पनि अङ्कलको पैसा भेटियोस् भनेर बिहान बिहान भगवान्सँग प्रार्थना गरेको छु नि अङ्कल। चिन्ता नगर्नुहोस् अङ्कल, तपाईँको पैसा भेटिन्छ। तपाईँलाई थाहा छ, बच्चाले भनेको भगवान्ले मान्नुहुन्छ नि। अनि अङ्कल, आज तपाईँले मलाई स्याउ ल्याइदिन बिर्सिनु भयो कि क्या हो?
छैन छैन, कहाँ बिर्सिनु। आज पनि मैले परीको लागि भनेर स्याउ ल्याइदिएको छु। एकछिन पख है त सुशीला, एक दाना स्याउले त। ल ल्याऊ।
तपाईँलाई थाहा छ अङ्कल, तपाईँ जानु भएपछि मेरो बाबा आउनुभएको थियो नि। बाबा अहिले भर्खर जानुभएको। तपाईँसँग अर्को पटक भेट्छु भन्नुभएको छ। मेरो बाबासँग भेट्नुहोस् हस्।
हस्, म तिम्रो बाबासँग अर्को पटक भेट्छु है। सुशीला, तिमीहरू बस्दै गर, आज डाक्टर साहबले भेट्न बोलाउनु भएको छ, म भेटेर आउँछु।
ल, तपाईँले भनेको भन्दा 5000 बढी नै दिएको छु। अब त यो दुइटै भैँसी हाम्रो भयो। दुध त भने जति नै दिन्छ होला नि, होइन?
दिन्छ हजुर दिन्छ। यी दुईटा भैँसीले ठ्याक्कै 20 लिटर दुध दिन्छ। ढुक्क भएर लानुहोस्।
ल, धेरै राम्रो। अब भैँसी फुकाइदिनुहोस् कि तपाईँ नै पुर्याइदिनुहुन्छ मेरो सम्धीको घरसम्म? अब यो भैँसी लगेर पाल्न लगाएर दिनको 25 लिटर दुध दिने बनाउँछु।
तपाईँको घरमा यो भैँसी पाल्ने मान्छे छन् त सासु आमा? खासमा यो भैँसी कहाँ लान लागेको जानकारी पाउनु पाए हुन्थ्यो।
अब यो भैँसी मैले तपाईँहरूको घरमा लान भनेर किनिदिएँ। मलाई त भैँसी खासै आवश्यकै छैन, तपाईँहरूलाई नै भैँसी आवश्यक देखेर किनिदिएकी हुँ। अघि नै मैले भनेको थिएँ नि, तपाईँहरूलाई आज म केही उपहार दिन्छु भनेर, त्यही भएर यी दुईटा भैँसी उपहार।
होइन, यो कस्तो खालको उपहार हो? भैँसी पनि उपहार हुन्छ र भनेको। घाँसै काट्न नजान्नेलाई भैँसी उपहार दिएर के काम? दुई दुईवटा भैँसी लगेर घाँसै कसले काट्छ नि?
कसले काट्नु? तपाईँहरूले नि। मुनालाई काट्न पठाउँ भने मुना खुट्टा भाँचेर बसेकी छ, केही गर्न सक्दिनँ। अब तपाईँहरूको काम यिनै दुईवटा भैँसी पाल्ने। आजबाट यी दुईवटा भैँसी पाल्ने काम तपाईँहरूको।
ल, म त सक्दिनँ। त्यही पनि हाम्रो घरमा भैँसी आवश्यकता नै छैन, किन लैजानु पर्यो?
किन आवश्यक छैन? घरमा 75 उमेर काटेका सम्धिज्यू हुनुहुन्छ, उहाँलाई स्याहारको आवश्यक छ र उहाँलाई दुध पनि खुवाउनुपर्छ। अनि मुना खुट्टा भाँचेर बसेकी छ, उसलाई पनि त दुध खुवाउनुपर्छ। अब यी दुईवटा भैँसीहरू लगेर मजाले स्याहार गरेर पाल्ने, बाँकी रहेको दुध बेच्ने अनि त्यही पैसाले घर खर्च चलाउने। अब घरभरि मान्छे छन्, कसैको काम छैन, खाएर बसेर मात्र हुन्न। मान्छे फेरि धेरै फुर्सदिलो भयो भने दिमागमा नकारात्मक कुराहरू आउन थाल्छ।
नकारात्मक कुराहरू आउन थाले भने घरमा झगडा गरौँ गरौँ लाग्न थाल्छ। घर झगडा भएपछि घर बिग्रिन्छ। त्यसैले आफूलाई सक्दो व्यस्त राखौँ, घर झगडा हुनबाट बचौँ।
लौ न दाइ, मेरी छोरीलाई त के भयो के भयो, एकहोरो सास मात्रै फेर्न थाली, मेरी छोरी मर्ने भए। उपचार अगाडि बढाउने एक सुक्को पैसा छैन, बचाइदिनुहोस् दाइ मेरी छोरीलाई। जाम्नु भित्र हिँड्नुहोस्, हिँड्नुहोस् न दाइ।
परी, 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 परी। सिस्टर, परीलाई के भएको?
नानीको एक दिन भएछ औषधि सकेको, त्यही औषधिले उसको प्राण अटेको थियो। शरीरमा पनि रगतको कमी भएको छ, तत्काल रगत दिनुपर्ने हुन्छ। हामीले हिजैदेखि भनेको, उहाँहरू आफैले लापरवाही गरेर यस्तो अवस्था भएको।
बिरामीको उपचार गर्ने कुरामा चाहिँ लापरवाही गर्नुहुन्छ अनि दोष जति सबै अस्पताललाई दिनुहुन्छ। हामीले बारम्बार सम्झाउँदा पनि किन यस्तो गर्नुभएको?
अब के गर्नु त, म आफै मर्नु? उपचार गर्ने एक सुक्क पैसा छैन। अस्पतालबाट पाउने यत्रो छुट लिँदा पनि अझै अस्पतालको 5 लाखभन्दा बढी उधारो तिर्नु छ। औषधि किन्ने समेत पैसा छैन। मेरो त आत्महत्या भन्दा अब विकल्प छैन।
तत्काल उपचार गर्न कति भए पुग्छ सिस्टर? 30,000 भए पुग्छ। त्यति भयो भने बल्ल उपचार सुरु हुन्छ।
सुशीला, त्यो झोला ल्याऊ। यो पैसा तत्काल काउन्टरमा लगेर जम्मा गर्नुहोस् त। परीलाई जसरी भए पनि बचाउनुपर्छ।
दाइ, तपाईँ परीको लागि भगवान बनिदिनु भयो। म यो गुण कहिले बिर्सन्न। पैसा त भयो, अब परीको लागि ब्लड कसरी जुटाउने? जसको पाए उसको ब्लड मिल्दैन।
परीको ब्लड ग्रुप कुन हो र बहिनी?
ओ नेगेटिभ हो उसको लागि मिल्ने रगत, पाउनै गाह्रो छ। अस्पतालमा पनि ओ नेगेटिभ ब्लड नै छैन। भन्नासाथ ब्लड कसले दिन्छ र?
रामले दिनुहुन्छ। रामको ब्लड ग्रुप पनि ओ नेगेटिभ हो। राम,
परीलाई जसरी भए पनि बचाउनुपर्छ। बहिनी, काउन्टरमा गएर बिल तिरेर आउनुहोस्, म परीको उपचार अगाडि बढाउँदै गर्छु।
दाइ, हातमा दुध दुहुने ढुङ्ग्रो पो लिएर हिँड्नु भएको छ त। घरमा गाई भैँसी त छैन, के का लागि लिएर आउनु भएको?
कसले भनेको गाई भैँसी छैन भनेर? आजबाट मेरो घरमा दुई दुईवटा लैना भैँसी छन्।
हो र काका, भैँसी किन्नु भयो कि क्या हो?
किनेको भन्दा पनि किनिदिएको भनौँ न। सम्धिनीज्यू गएर दुईटा लैना भैँसी किनेर ल्याइदिनु भएछ।
ल काका, राम्रो भएछ। जे होस् हाम्रो काकाले सम्धिनी चाहिँ निकै दयालु भेट्नु भएछ। त्यो घरमा दुर्गा आमा भगवान बनेर आउनुभयो। अनि काका, अहिले दुर्गा आमा घरमै हुनुहुन्छ कि जानुभयो?
घरमै हुनुहुन्छ, अझै 8-10 दिन बस्ने रे। मुनाको खुट्टाको प्लास्टर काटेपछि मात्र जाने रे।
अब चाहिँ श्रुति दिदीहरू सुध्रिने भए। दुर्गा आमा आउन साथ काम गर्न हिँडेको देखिन थालिसक्यो। 10 दिन बस्दा त पुरै सुध्रिएलान् जस्तो छ। अब भैँसी ल्याएपछि त्यो भैँसी पाल्ने पनि त दिदीहरूले नै त होला नि।
नपालेर सुखले घरमा भएकी त्यति सोझी बुहारीको छँदाना खानाको खुट्टा भाँचेपछि कसले पाल्छ त? तिनीहरूलाई मारी पेल्न पर्छ है दाई। ती दुईटी खुब डराएका छन्।
डराएका मात्रै होइनन्, पानीमा रुजेका मुसा जस्ता भएका छन्। अहिले त तिनीहरू सकि नसकी काम गर्न थालेका छन्। सम्धिनीज्यू 10 दिन बस्दा त मेरी दुईटी छोरी पुरै ठेगानमा आउलान् जस्तो छ। हाँसी हाँसी पेलेको देखेर मलाई त खुब मजा लागेको छ। यति नगरे त तिनीहरू नियन्त्रणमै आउँदैनन्। ल, मै बुढो बाउलासम्म मार्छु पो भन्न लागे।
दुर्गा आमाले जे गरिन् ठिक गरिन्। तिनीहरूको बेहोरा देख्दा त खानै नदिई बोक बोकै काममा लदाउनु पर्ने हो। ल काका, एकदम राम्रो भयो। सधैँ दुध किन्न हिँड्नु पर्थ्यो, आजबाट आफ्नै घरमा हुने भयो। यो बेला अरूको लागि नभए पनि तपाईँको लागि घरमा दुहुना भैँसी हुन आवश्यक छ। बिहान बेलुका एक एक गिलास दुध खाएर राम भाइ आउँदा फेरिएर बस्नुपर्छ।
त्यो त परेको हो नि। मेरो बिजोग देखेर सम्धिनीज्यूले दुई दुईवटा लैनो भैँसी किनिदिएको। आजबाट बिहान बेलुका दुई गाँस भात बढी जाने भयो। ल, अहिले म लागेँ है बाबु।
हस् काका। दुर्गा आमा आएर त्यो घरमा राम आउन्जेल त्यो घरको मुहारै फेरिनु भयो।
त्यही त, बुढी त साह्रै मनकारी रहेछिन् नि। दुई दुईवटा लैनो भैँसी किन्दैछिन्।
Banking partner
Global IME Bank, सबैका लागि bank.
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Movie partner
पछ्याइरहन्छु तिमीलाई छाया जसरी।
सबैलाई भनिदिनु, भक्तराज आचार्य बस चढेर सपना पुरा गर्न हिँड्यो।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner Himalaya TV.
तपाईँ र तपाईँको श्रीमान त कति महान हुनुहुँदो रहेछ है। अरूको दुःखलाई पनि आफ्नै सम्झेर साथ दिने। तपाईँहरू त हाम्रो लागि भगवान बनेर आउनुभयो।
भगवान नै त नभन्नुहोस् न बहिनी, हामी पनि मान्छे नै हौँ। मान्छेलाई भगवानसँग तुलना गर्न मिल्दैन। हामीले त मानवताको धर्म निभाएका मात्र हौँ। एकजनालाई आपत पर्दा अर्कोले सहयोग गर्न सकिन्न भने मान्छे हुनुको के अर्थ र हैन?
ल, तिमी त बाहिर आएर बसेकी छौ त। मेरो छोरी ठिक त छिन् नि? मेरो छोरीलाई केही त भएको छैन नि?
परीलाई गाह्रो भएर भित्र ब्लड दिँदै हुनुहुन्छ। अघि एकपल्ट त झन्डै आपत परेको। परीलाई कस्तो गाह्रो भयो। तपाईँ चाहिँ कहाँ जानुभएको थियो? छोरीलाई व्यथाले च्यापेर झन्डै मरिन। 2 दिन भइसक्यो राम्रोसँग औषधि नखुवाएको। अलिक विचार गर्नु पर्दैन? उहाँहरूले सहयोग नगरिदिनु भएको भए हाम्री छोरी मरिसक्थे। धन्न छोरीलाई रगत दिने भगवान जस्तो मान्छे भेटिनु भएर छोरीलाई बचाउन सकियो। अहिले उहाँले छोरीलाई भित्र ब्लड दिँदै हुनुहुन्छ।
कसले दिँदै हुनुहुन्छ हाम्रो छोरीलाई ब्लड? को हो त्यो भगवान?
तपाईँ चिन्ता नगर्नुहोस् दाइ, अहिले परी खतरामुक्त भइसकिन्। अबको केही समयमै होस आउँछ। मेरो श्रीमान र परीको ब्लड ग्रुप एउटै रहेछ, उहाँले ब्लड दिनुभएको छ।
तपाईँलाई थाहा छ उहाँहरू कति महान हुनुहुन्छ? आफ्नो उपचार गर्न ल्याएको पैसा कसैले चोरेर लगेछ। सुन बेचेर भर्ना हुनुभएको रहेछ। त्यही सुन बेचेर हाम्री छोरीको उपचार गरिदिनु भएको छ। आफू त्यत्रो अप्ठ्यारोमा पर्दा पर्दै पनि उहाँहरूले हामीलाई साथ दिनुभएको छ। एकचोटि भित्रबाट निस्केपछि भेटेर मात्रै जानुहोस् है।
हो दाई, हाम्रो दाईले पनि तपाईँसँग भेट्ने मन गर्नुभएको छ। परीले बाबासँग भेटाउँछु भनेकी छिन्। हाम्रो दाई निकै मनकारी हुनुहुन्छ। आफ्नो त्यत्रो 20 लाख पैसा हराएर तनाव भएको बेला आफ्नो तनावलाई भुलेर परीलाई बचाउनपट्टि लाग्नु भएको छ। मेरो रामदाई महान हुनुहुन्छ। अहिलेको जमानामा आफ्नो प्रवाह नगरी यसरी कसले साथ र सहयोग गर्छ भन्नुहोस् त? तर के गर्नु, यस्तै मान्छेलाई बारम्बार आपत आइपर्दो रहेछ। त्यो 20 लाख पैसाको लागि दाइले धेरैपल्ट आफ्नो ज्यानको बाजी लगाउनु भएको छ। बल्ल बल्ल गाउँबाट त बचाएर ल्याउनु भयो, तर यो पापी सहरले, यो पापी सहरका गिद्धहरूले सिलो लुछे जस्तै 20 लाख पैसा हातबाट लुछेर लगे। बिचरा मेरो दाइ भाउजूलाई बचाउने कति ठुलो सपना बोकेर गाउँबाट सहर झर्नु भएको थियो, तर त्यही सपना अहिले दाइलाई भारी भएको छ। कुन बेला त्यो भारीले दाइलाई थिच्ने हो थाहा छैन। तपाईँको जस्तै दाइको पनि भाउजूलाई बचाउने ठुलो सपना छ। तपाईँ र हाम्रो पीडा एउटै हो दाइ। त्यो पैसा चोर्ने चोरलाई कहिले भलो हुन्न। त्यसको परिवारलाई पनि हामीलाई जस्तै आपत परोस्।
ल, मैले आज यो घरको सबै कामहरू कुन कुन समयमा कस कसले र कसरी गर्ने भन्ने विषयमा एउटा तालिका बनाएको छु। अनि काम चाहिँ यो तालिका अनुसार नै हुनुपर्छ। त्यसको बारेमा सुनाम होइन त सम्धिज्यू?
सुनाउनुहोस् सम्धिनीज्यू, सुनाउनुहोस्। अब घरमा परिआएको काम त गर्नै पर्यो नि।
ल, अब सबैले ध्यान दिएर सुन्ने, ठिक छ? बिहान 4 बजे श्रुति र सृजना उठ्ने, एउटीले घर आँगन सफा गर्ने र एउटीले भैँसीलाई कुँडो पकाउने। त्यसपछि एउटी पानी लिन जाने, अर्कीले भैँसी दुने, दुध तताउने र त्यो तातो दुध सम्धिज्यू र मुनालाई ओछ्यानमा लगिदिने। त्यसपछि एउटीले गोबर सोर्ने, अर्कीले खाजा तयार गर्ने, खाजा खाने, खाजा खाइसकेपछि घाँस जाने, अनि घाँस काटेर आएपछि खाना खाने, अनि खाना खाएको भाँडा दुईटी मिलेर माझ्ने। भाँडा माझिसकेपछि एउटीले मुना र सम्धिज्यूको कपडा धुने, अर्कीले भैँसीलाई कुँडो खुवाउने, अनि फेरि दुवैजना घाँस जाने। घाँस लिएर आइसकेपछि एउटीले पानी लिन जाने, अर्कीले भैँसी दुने, अनि त्यसपछि त साँझको खाना खाने, सुत्ने। मेरो काम चाहिँ बिहान र बेलुकाको खाना बनाउने। ल, अब यो तालिका अनुसार घाँस जाने बेला भयो। ऊ त्यहाँ नाम्लो र डोको राखिदिएको छ, बोकेर वनतिर लागिहालौँ त।
लौ, हामी काम गर्ने मिसिन हौ र भने एक दिनमा यत्रो काम मान्छेले कसरी भ्याउँछ?
त्यही त, एक महिनामा गर्ने काम एक दिनमै कसरी भ्याइन्छ? मलाई त यो कुरा चित्त बुझेन है। म त मरे पनि यो कुरा मान्न तयार छैन।
अब घरमा बसिसकेपछि घरको नियम कानुन मान्दिन भन्न त पाइँदैन नानी हो। जबसम्म मुनाको खुट्टा ठिक भएर मुना काम गर्न सक्ने हुन्न तबसम्म यो घरमा यही तालिका लागू हुनेछ। यहाँ कसैले नाइनास्ती गर्न पाउने छैन।
नाइनास्ती गर्ने त कुरै भएन नि सम्धिनीज्यू। मलाई तपाईँको यो तालिका खुब मन परेको छ। अब यो घरमा यही तालिका बमोजिम काम हुन्छ। कसैले टेरेन भने त्यसलाई सजाय पनि त होला नि।
किन नहुनु सम्धिज्यू, मैले त्यो पनि बुँदागत रूपमा सबै लेखेकी छु यहाँ। अब त्यो सजाय पहिला नै सुनायो भने नानुहरूको सातो जाला, त्यही भएर नसुनाएको। नानुहरू के सुनाइदिउँ त?
पर्दैन पर्दैन, हामी घाँस काट्न गइहाल्छौँ नि, किन सुनाउने दुःख गर्नु पर्यो। सृजना हिँड, आइज घाँस काट्नु। वन सङ्लो घरमा आएर घर सङ्लोलाई घरबाटै बाहिर निकाल्छ भन्छन्, रहेछ, बुझिस्? ल हिँड।
छोरी, सम्धिज्यू, ल म पनि मेरो काममा जान्छु, भात पकाउनु पर्यो नि त।
हस्, हो, यति नगरे त यिनीहरूलाई भएकै थिएन। बल्ल भने यो मनलाई शान्ति मिल्यो। आमाले पुलपुलाएर राखेको जस्तो हो, काम गर्न कहाँ सजिलो हुन्छ र।
ल, हाम्री परी पूर्ण रूपमा ठिक भइन्। तिम्रो साथमा तिम्रो अङ्कल हुन्जेल तिमीलाई केही पनि हुन दिँदैन। केही साह्रो गाह्रो पऱ्यो भने मलाई भन्नुहोस्।
धन्यवाद दाई, आज तपाईँ नआउनु भइदिएको भए मेरी छोरी मर्ने थिए। म हजुरको यो गुणको सधैँभर ऋणी रहनेछु।
बारम्बार यसरी हात जोडेर मलाई लज्जित नबनाऊ बहिनी, हात झार। बहिनीले यसरी हात जोडेको सुहाउँदैन। हामीले त आफ्नो धर्म निभाएका मात्र हौँ। अब आजदेखि यसरी हात जोडेर धन्यवाद भन्ने होइन। आजबाट तिमी मेरो बहिनी अनि तिम्रो छोरी मेरो भान्जी। कमला, म अहिले जान्छु, मलाई एकदमै हतार छ। आज समयमा पुग्न सकिएन भने हाम्रो पैसा सधैँको लागि हराउन सक्छ।
मलाई त कता कता डर लागेको छ राम। पैसा खोज्ने बहानामा तपाईँलाई केही भइहाल्ने पो हो कि? बरु त्यो पैसा छोडिदिनुहोस्, उपचार गर्नु पर्दैन।
तिमीलाई तिम्रो रामप्रति विश्वास छ नि? तिम्रो विश्वास मेरो साथमा हुन्जेल मलाई कसैले केही पनि गर्न सक्दैन। तिमी मेरो चिन्ता नगर। आज तिम्रो रामले बेलुकासम्म जसरी भए पनि हाम्रो हराएको 20 लाख पैसा लिएर आउनेछ।
झगडा नगर्नुहोस् है दाइ, यो गाउँ होइन सहर हो। यो ठाउँमा तपाईँ नयाँ हुनुहुन्छ, गाउँ जस्तो सजिलो हुन्न। गाउँ आफ्नो थियो र सबै कुरा आफ्नो बसमा हुन्थ्यो। यो त सहर हो, तपाईँ यहाँको लागि नयाँ मान्छे, जे पनि हुन सक्छ।
हे लाठी, तेरो दाइलाई केही पनि हुँदैन। तँलाई तेरो दाइको बारेमा थाहा छ नि? उसो भएदेखि भाउजूको राम्रोसँग रेखदेख गरेर बस्नु। तेरो र भाउजूको विश्वास मेरो साथमा हुन्जेल मलाई कसैले केही पनि गर्न सक्दैन। ल बस्ने गर, म गएँ। गएँ हस्।
सृजना, लड्ले चाहिँ बिस्तारै आइज।
यसरी काम गरेर त बाँच्दिनँ होला हौ दिदी।
ल है ल, केटीहरू सुत्रिने क्रम जारी छ। यी आँखाले घाँसको भारी बोकेको पनि देख्न पाइयो, साह्रै आनन्द पो आयो त।
आफ्नो यहाँ भरीले गर्दाखेरि मुन्टै भाँचिन आँटिसक्यो। तिमी कोइलालाई त आनन्द आइहाल्छ नि।
पहिलेदेखि अलिअलि काम सिकेको भए अहिले काम लाग्ने रहेछ, होइन त श्रुति दिदी? तपाईँहरूलाई पनि गाह्रै पर्ने भयो। जे होस् दुर्गा आमाको डरले काम गर्ने भन्नुभयो।
हामीले कसैको डरले काम गरेका होइनौँ, आफ्नै खुसीले गरेका हौँ। हामी चाहिँ होइन, बरु हामीलाई देखेर त्यो दुर्गा आमा भनाउँदै चाहिँ थरथर थरथर काम्न लागेकी छे। हिजो रातिदेखि लाइनमा आइसकी त्यो।
त्यही लाइनमा आएरै होला दुई दुईवटा लैनो भैँसी किनेर ल्याएर काममा लगाएको। को लाइनमा आयो भन्ने कुरा त आँखा अगाडि प्रष्टै देखिएको छ त।
आँखाले देखेको मात्र सत्य नहुन सक्छ कोइला काका, भित्र के छ त्यो बुझ्न आवश्यक छ।
यो दुर्गा आमा भनौतीलाई तालिका बनाएर घरमा भात पकाउने भान्से बनाएर राखेका छौँ। नपत्याए गएर हेरे भइगयो नि। आजबाट त्यसलाई पेल्नलाई घरमा काम गर्ने तालिका बनाएका छौँ हामीले।
ओहो, हेर न, आफ्नो इज्जत बचाउनलाई झुटको सहायता लिएका। दुर्गा आमाले तपाईँहरूलाई काम लगाउनलाई तालिका बनाएको रे। कुरा लुकाएर लुक्दैन दिदी। गाउँभरि दुर्गा आमाले तालिका बनाई बनाई श्रुति सृजनालाई काम लगाएकी छिन् भन्ने हल्ला फिजिएको छ।
हे, यस्ताको कुरा नि के सुनेर बस्नु, जाउँ सृजना, भल न भलको कुरा गर्छन्।
सत्य सुन्न पचाउन अलिक गाह्रै पर्छ श्रुति दिदी, यस्तै हो। जाउँ काका।
भित्ताको पनि कान हुन्छ भन्थे, हो रहेछ। भर्खर बनाएको तालिका गाउँभरि हल्ला भइसकेछ हेर त। हाम्रो इज्जत त माटोमै मिल्ने भयो सृजना, अब के गर्ने होला?
I love you बिरे। तँ त साह्रै भाग्यमानी रहेछस्, रूपाको सिउँदोमा सिन्दुर हाल्न पाउने भइस्। आजदेखि तँ मेरो राजा, म तेरो रानी। अबको 2 दिनमा मेरो पैसा आएपछि राजा रानी मिलेर आफ्नै राज्य बनाउनेछन्।
अँ बनाउलिस् नि राज्य। अब पनि यहाँ यसै गरी कुरा गरेर बसिस् भने नि तेरो राज्य बन्नुभन्दा पहिल्यै आगो लाग्नेछ अनि खरानी हेर्नु बस्नु।
होइन के भन्छ यो, तेरो दिमागले काम गर्न छोड्यो क्या हो?
मेरो चाहिँ होइन, तेरो चाहिँ दिमागले काम गर्न छोडे जस्तो छ। बोसलाई भेट्न जाने भन्दै थिइस् त, ऊ रात पर्न लागिसक्यो, कतिखेर जान्छस्?
साला, तँलाई देखेपछि त म संसारै बिर्सिन्छु यार। 1 घन्टा अगाडि बोसले फोन गरेर बोलाउनु भएको थियो, अब म गइहाल्छु।
मलाई पनि लिएर जा न यार, मलाई पनि तेरो बोससँग भेट्न मन छ।
हुन्न, अलि पछि लैजान्छु भनेकै छु त यार, किन हतार गर्छस्? अर्कोपल्ट जाँदा लैजाउँला।
तेरो बोससँग तँ आफै भेट, मलाई लानु पर्दैन। अनि तेरो यो ठाउँमा तँ एक्लै बस, म तँलाई सधैँको लागि छोडेर गइदिन्छु।
ल बिरे, मेरो कुरा त सुन। ओइ बिरे, पख न, पख भनेको, म बोससँग भेटाइदिन्छु के।
कसम?
साले, माया गर्ने मान्छे पाइस् भने त खुब घुर्की लाउँछस् है। तिमीहरू नि केटा मान्छेको जातै यस्तै हो। ल ठिक छ, म तँलाई लिएर जान्छु, तर एउटा शर्त छ।
के शर्त हो फेरि तेरो?
उसो भए तैँले मलाई आजै बिहे गर्नुपर्छ। बोसलाई भेटेर आएपछि तैँले मेरो सिउँदोमा सिन्दुर हाल्नुपर्छ।
नहुने त कुरै छैन नि, म त तँलाई जति बेला पनि सिन्दुर हाल्न तयार छु नि।
कसम, धोका त दिँदैनस् नि? साले, तैँले मेरो मन जितिस्।
लामै समय बस्ने गरेर आउनुभएछ त दुर्गा आमा, अझै केही दिन बस्नुहुन्छ कि फर्किहाल्नुहुन्छ?
अब छोरीको खुट्टा ठिक हुन्छ अनि त्यसपछि फर्किन पर्ला।
त्यसको खुट्टा भाँचियो रे भन्ने खबर सुनेर आएको।
मुनाको खुट्टा भाँचिएको थाहा पाएर पो आउनुभएको हो। तपाईँलाई थाहा छ मुनाको खुट्टा कसले भाँचेको हो? सुर्ती र सिर्जनाले भाँचेका हुन्। जेलबाट छुटेर आएपछि कुटेर भाँचेका हुन्। हुन त म यो कुरा तपाईँलाई नसुनाउने सोचाइमा थिएँ, तर के गर्नु, मुनाको पीडा देखेर मौन बस्नै सकिनँ।
मलाई यो कुरा पहिले नै थाहा थियो।
नमस्कार हजुर।
नमस्कार।
नमस्कार हजुर।
ल, सम्धिज्यू त बाहिरै पो आएर बस्नु भएको छ, आउने कुनै खबर पनि थिएन। एक्कासी यसरी आएर किन बस्नु भएको? भित्रै बस्नु भएको भए पनि हुन्थ्यो। फेरि अनुहार पनि निहाउरो छ, केही अप्ठ्यारो पर्यो?
हो सम्धिनज्यू, म त साह्रै अप्ठ्यारोमा परेँ। रामले कमलालाई औषधि उपचार गर्न सहरमा लिएर गएको थियो। दुईटी जेलमा परेका थिए, कसले छुटाइदिएछ कुन्नी। घरमा बौलाएर आएर मुना बुहारीको खुट्टै भाँचिदिए। अहिले बुहारी थलामा छे। घरमा दुईवटीले टिक्न खान दिएका छैनन्। मैले सम्झाउँदा मेरै समेत खुट्टा भाँचिदिन्छु भन्छन्। मैले ती दुईटी छोरीलाई नियन्त्रणमा लिनै सकिनँ हजुर। हजुरलाई म त एउटा बिन्ती बिसाउन आएको। हजुर मेरो घरमा केही समय आएर ती दुईटीलाई नियन्त्रणमा लिइदिनु पर्यो, नत्र ती दुईटी मिलेर मुना बुहारीलाई मार्लान् भन्ने डर भयो।
तपाईँ चिन्ता नलिनु सम्धिज्यू, म अवश्य तपाईँको घरमा आउनेछु। म आइसकेपछि सारा कुरा ठिक हुन्छ। यो दुर्गा आमाको छोरीको खुट्टा भाँच्नेलाई म त्यसै छोड्ने छैन। मलाई यो कुरा सम्धिज्यूले सबै घरमै आएर भनिसक्नु भएको थियो। म यहाँ पनि उहाँकै अनुरोधमा आएकी हुँ। मेरी छोरी मुनाको खुट्टा ती दुईवटी मिलेर भाँचेको कुरा मलाई प्रष्टै थाहा छ।
प्रश्न थाहा हुँदाहुँदै किन चुप लाएर बस्नुभएको दुर्गा आमा? जसरी मुनाको खुट्टा भाँचेका छन् त्यसरी तिनीहरूको पनि खुट्टा भाँच्नुपर्छ।
म चुप्प लागेर बसेकै छैन नि बाबु। यो दुर्गा आमा अरूभन्दा फरक स्वभाव भएकी नारी हो। नारीहरूसँग बदला लिँदा उच्च सम्मानका साथ बदला लिने बानी छ मेरो। अब यी दुईवटीको सम्मानका दिनहरू पनि सकिन लागेका छन्। त्यसपछि यो दुर्गा आमाकी छोरीमाथि हात हाल्दाको परिणाम यिनीहरूले भोग्नेछन्। म देखाइदिन्छु यिनीहरूलाई। ल बाबु, मिठो चियाको लागि धन्यवाद। अहिलेलाई म लाग्छु पनि है।
हस्।
ल।
गाउँमा शिकार खेल्नको लागि घाइते सियरी छिरिसकेकी छ। अब सुर्ती र सिर्जनाको हावा फुस्किने पक्का।
देखिएछस्, राम्ररी देखिएछस्।
आज तँलाई बसलाई भेटाएर उतैबाट मन्दिरमा बिहे गर्न जाने हो, त्यही भएर तयार भएर आएकी। तँलाई थाहा छ, आज म पहिलोपल्ट जिन्दगीमा यति धेरै खुसी भएको छु।
ल ल छिटो गरेर आइज, जानलाई हतार हुन्छ। गाडी आउँदैछ, आइज। गाडीले हान्छ भनेको। ओए गाडी आउँदैछ, अलि बिस्तारै आइज। रूपा, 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 ओए रूपा, ओए रूपा, रूपा, ओए रूपा।
कति धेरै माया गर्छु तै नाति, मलाई केही हुँदैन। साला मर्ने बेला पनि तैँले मेरो मन जितिस् है।
ओए रूपा, ओए रूपा, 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 रूपा।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई पनि सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला, किनकि बुहारी आगामी भागहरू यही च्यानल मार्फत आउँदैछन्। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर दिन पनि सक्नुहुनेछ। अहिले कथामा मुख्य चोरले रामलाई अस्पतालमा छुरा हानेको थियो। रामले उक्त छुरा छेक्न सफल भएको थियो र त्यहाँबाट मुख्य चोर भागेको पनि थियो। अस्पतालमा मुख्य चोरको छोरी बिरामी भएर सिकिस्त हुँदा रामले पैसा दिएर आफ्नो ब्लड दिएर बचाएको छ र उता राम आफ्नो हुलिया परिवर्तन गरेर त्यो टिममा छिरेको थियो र त्यहाँबाट मुख्य चोरसम्म जाने भनेर राम रूपालाई लिएर जान खोज्दाखेरि गाडीले हानेर उडाइदिएको छ। गाउँमा दुर्गा आमाले श्रुति र सिर्जनालाई बिस्तारै पेल्दै पेल्दै काममा लगाइरहनु भएको छ। श्रुति र सिर्जना सुध्रिनुपर्छ र रामले त्यो 20 लाख पैसा जसरी पनि भेट्नुपर्छ भन्ने जतिले हाम्रो भिडियोलाई एक लाइक र एक कमेन्ट गर्नलाई नबिर्सिनु होला। हस् त।
Banking partner
Global IME Bank, सबैका लागि bank.
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा आउने होइन त।
Movie partner
सबैलाई भनिदिनु, भक्तराज आचार्य बस चढेर सपना पुरा गर्न हिँड्यो।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner Himalaya TV.